सेयर भएको छ हेरिदिनु त। क्वेसन सेयर नम्बर 14 र 15 हाम्रो लागि इम्पोर्टेन्ट क्वेसन भने मरिगए पिटिक्कै इम्पोर्टेन्ट क्वेसन चाहिँ होइनन्, त्यही पनि हामी सल्भ चाहिँ गर्छौँ ल।
भएको छ सर।
जति इम्पोर्टेन्ट थियो क्वेसन नम्बर तपाईँलाई 8, 9, 10, 11, 12 क्वेसन, यति क्वेसनहरू इम्पोर्टेन्ट थिए एक्जामको भ्यू पोइन्टबाट हेर्ने हो भने। क्वेसन नम्बर 14 भनेको तपाईँलाई खासै इम्पोर्टेन्ट क्वेसन चाहिँ होइन, तर पनि हामी क्वेसन चाहिँ गर्छौँ। Koshi Electronic Company KEC buys on term 1/10 net 30। Koshi electronic कम्पनीले चाहिँ आफ्नो सामान चाहिँ उधारोमा बाँकीमा किनिराखेको रहेछ। कस्तो शर्तमा बाँकी किनेको रहेछ भन्दाखेरि 30 दिनसम्म बाँकी पाउने रहेछ। यदि उसले आफ्नो बाँकी चाहिँ 10 दिनभित्रमा पेमेन्ट गर्छ भने उसले 1% छुट पाउने रहेछ। 30 दिनसम्म बाँकी पाउने, यदि उसले 10 दिनभित्रमा पैसा पेमेन्ट गर भने 1% छुट पाउने। त्यसो भए उसको लागि डिस्काउन्ट पिरियड भनेको तपाईँको 10 दिन, डिस्काउन्ट रेट भनेको 1, उसले पाउने क्रेडिट पिरियड भनेको चाहिँ 30 दिन। उसले पाउने क्रेडिट पिरियड पो 30 दिन त, 30 दिनसम्म पो बाँकी तिर्दा हुने त, उसले 30 दिनमा तिर्छ भन्ने छैन नि त। अब क्वेसनले यहाँ कन्डिसन के भनौँ भन्दाखेरि but it has not been taking discount, तर उसले डिस्काउन्ट लिएको छैन अरे। डिस्काउन्ट नलिने बित्तिकै के बुझ्नु पर्यो, उसले 10 दिनमा पैसा त तिरेको छैन। डिस्काउन्ट लिनको लागि त 10 दिनमा पैसा तिर्नु पर्थ्यो, डिस्काउन्ट लिएको छैन भन्नुको अर्थ उसले पैसा 10 दिनभित्रमा तिरेको छैन। एन्ड एक्चुअली आवाज आइरहेको छ, and actually he has been paying in 60 rather than 30 days। उसले 30 दिनमा तिर्नुपर्ने पैसा कति दिनमा तिरिराखेको छ, 60 दिनमा तिरिराखेको छ। हेर्नु है, उसले 30 दिनसम्म बाँकी पाउने पैसा उसले 30 दिनमा त होइन, उसले त बाँकी कति दिनको लागि चलाइराखेको, 60 दिनसम्म बाँकी चलाइराखेको छ, 60 दिनसम्म बाँकी चलाइराखेको छ। Balance sheet in thousand of KEC is as follows। अब यहाँनिर उसको ब्यालेन्स सिट देखिएको छ, ब्यालेन्स सिटको इन्फर्मेसन दिएको छ। अब ब्यालेन्स सिटको इन्फर्मेसनमा उधारो कारोबार चाहिँ कहाँ देखिन्छ भन्दाखेरि बाँकी कारोबार चाहिँ कहाँ देखिन्छ, बाँकीमा सामान किनेको भनेको चाहिँ यहाँ तपाईँको एकाउन्ट पेबल हो। एकाउन्ट पेबल भनेको तपाईँले बाँकी सामान किनेर पैसा तिर्नु भएको छैन भने उधारो सामान किनेर नतिरेको पैसा चाहिँ ब्यालेन्स सिटमा देखिन्छ। ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जहिले पनि हामीले तिर्नुपर्ने हाम्रो अब्लिगेसन, तिर्नुपर्ने हाम्रो दायित्व के के छ त्यो लाइबिलिटी साइडमा देखिन्छ। त्यसमा पनि उधारो खरिद गरेको चिज चाहिँ तपाईँको एकाउन्ट पेबलमा देखिन्छ। एकाउन्ट पेबलमा हाम्रो 500 पछाडि यो तिनवटा जिरो थप्नै बाँकी छ, क्वेसन इन थाउजन्डमा एमाउन्ट दिएको छ, 500 तिर्न बाँकी देखियो। यो 500 बाँकी भनेको कति दिनको हो भन्दाखेरि उसले त 60 दिनसम्म बाँकी चलाइरहेको छ भने यो 500 भनेको तपाईँको 60 दिनको बाँकी हो क्या। तपाईँले 60 दिन उधारो चलाउँदाखेरि तपाईँको बाँकी कति भएको छ, 500 भएको छ। 60 दिन उधारो चलाउँदाखेरि तपाईँको बाँकी कति भएको छ, 500 भएको छ। फेरि पनि तपाईँले उधारो पाउने त कति दिनको मात्रै हो, 30 दिनसम्म मात्रै उधारो पाउनुहुन्थ्यो। कति दिन बढी बाँकी चलाउनु भएको छ, 30 दिन बढी बाँकी चलाउनु भएको छ। 30 दिनसम्म तपाईँले बाँकी पाउनुहुन्थ्यो, तपाईँले कति दिनसम्म बाँकी नै सामान चलाइराख्नु भएको छ, 60 दिनसम्म चलाइराख्नु भएको छ। भनेपछि कति बढी चलाउनु भयो, कति दिन बढी चलाउनु भयो पाउने भन्दा 30 दिन बढी चलाउनु भयो। सरी, यो तपाईँको 60 दिनको बाँकी चाहिँ 500 रुपियाँ देखियो यहाँनिर। अरू हामीलाई त्यो इन्फर्मेसन कामै छैन तलको, यही हामीलाई एकाउन्ट पेबलको मात्रै काम छ। ट्रेड क्रेडिटलाई हाम्रो एकाउन्ट पेबलको मात्रै काम छ। Now KEC suppliers are threatening. अब यो केइसीको कोसी इलेक्ट्रोनिक कम्पनीको चाहिँ सप्लायरले थ्रेटिङ, उसलाई धम्की दिँदैछ to stop the shipment unless the company being make prompt payment, that is paying in 13 days or less। अब उसलाई के धम्की दिएको छ भन्दाखेरि उसले बाँकी चाहिँ 30 दिनसम्म मात्रै पाउने, 30 दिनसम्मको 30 दिन बढीको बाँकी चाहिँ तिर्नको लागि धम्की दिँदैछ। उसले तिरेन भने चाहिँ उसको सामान रोकिदिने धम्की दिँदैछ। उसले 30 दिनसम्म बाँकी सामान पाउने, 30 दिनको बढी बाँकी चलाइदिएको छ। अब उसले चाहिँ यो कम्तीमा 30 दिनसम्मको यो बढी दिनको बाँकी चाहिँ क्लियर गर भनेर धम्की दिँदैछ क्या। जुन बढी दिनको बाँकी चलाएको छ नि, एक्स्ट्रा समयको लागि बाँकी चलाएको छ नि, यो बढी समयको चाहिँ पैसा पेमेन्ट गर, होइन भने तेरो सिपमेन्ट रोकिदिन्छु, सामान रोकिदिन्छु भनेर धम्की दिँदैछ। अब the firm can borrow a 1 year note from its bank at the rate of 15% discounting interest with 20% compensating balance required। अब यो फर्मले चाहिँ यो पैसा तिर्नको लागि नि, यो जुन यसको बढी उधारो चलाएको छ, यो पैसा तिर्नको लागि चाहिँ पैसा कहाँबाट ल्याउन सक्ने रहेछ, ब्याङ्कबाट पैसा ल्याउन सक्ने रहेछ। एक वर्षको लागि पैसा ल्याउन सक्ने रहेछ। एट the rate of ब्याङ्कबाट पैसा ल्याइसकेपछि के तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। ब्याज कति तिर्नुपर्छ, 15% ब्याज तिर्नुपर्छ। अब कस्तो खालको लोन पाउने रहेछ ब्याङ्कबाट ल्याउँदाखेरि, डिस्काउन्टेड लोन। डिस्काउन्टेड इन्ट्रेस्ट भनेको तपाईँले ऋण माग्नुभयो भने सुरुमा ब्याज काटेर मात्रै दिन्छ।
With the 20% compensating balance required. 20% compensating balance required भनेको तपाईँले ऋण खाँदाखेरि मिनिमम तपाईँले 20% चाहिँ के राख्नै पर्यो, तपाईँले खातामा पैसा हुनै पर्यो। जति ऋण खाँदै हुनुहुन्छ त्यसको 20% चाहिँ तपाईँको एकाउन्टमा पैसा हुनै पर्यो। KC's rupees 50,000 of cash is needed for transaction. It cannot be use as the part of compensating balance. अब यसलाई यो ट्रान्जेक्सन गर्नको लागि एक्स्ट्रा 50,000 खर्च पनि लाग्ने रहेछ। यो 50,000 चाहिँ तपाईँको यो कम्पन्सेटिङ ब्यालेन्सको रूपमा युज गर्न पाइँदैन भनेको चाहिँ खासै 50,000को अहिले हाम्रो काम पनि छैन। अब ए नम्बरमा सोधेको छ, Assume that KC forgoes discount. केसीले discount लिएन, फर्गो भनेको डिस्काउन्ट त्यागो, and borrows the amount needed to become a current on its payable from the bank. अब उसले चाहिँ करेन्ट अन it's payable भनेको बढी दिन जति बाँकी चलाएको थियो नि, त्यो बढी दिन चलाएको बाँकी तिर्नको लागि चाहिँ ब्याङ्कबाट ऋण खायो भने how large will be the bank loan be? उसले ब्याङ्कबाट कति ऋण खानुपर्छ भनेर सोधेको छ। उसले यो बढी दिनको बाँकी तिर्नको लागि चाहिँ ब्याङ्कबाट कति ऋण खानुपर्छ भनेर सोधेको छ। ए नम्बरमा तपाईँलाई सोधेको। अब जुन यो हामीलाई क्वेसनले के दिएको छ, एकाउन्ट पेबल 500, यो इन थाउजन्ड है। एकाउन्ट पेबल मैले यहाँ कसरी सुरु गरेँ हिसाबलाई भन्दाखेरि account payable for 60 days, account payable for 60 days, 60 days is equals to rupees, यो 500 सब थाउजन्डमा 500 छ, यो थाउजन्डमा है सबै मैले पछाडिको जिरोलाई लेखिनँ। 60 दिनको सम्म उसले बाँकी चलाएको छ। 60 दिनसम्म बाँकी चलाउँदा उसको बाँकी बढेर 500 पुगिसकेको छ। उसले करेन्ट ड्यु हुनको लागि बढी जति बाँकी समयको लागि बाँकी चलाएको छ नि त्यो पैसा तिर्नुपर्छ। उसले 30 दिनसम्मको बाँकी पाउने, 30 दिन कति 60 दिनसम्मको बाँकी चलाएको छ भने कति दिन बढी बाँकी चलाएको छ, 30 दिन बढी बाँकी चलाएको छ। यो 30 दिनको चाहिँ पैसा उसले तिर भन्दैछ, तैँले जति दिनको बाँकी बढी चलाएको छ त्यसको पैसा तिर भन्दैछ। हो, यो 30 दिनको पैसा तिर्नको लागि चाहिँ उसले ब्याङ्कबाट कति पैसा ल्याउनुपर्छ भनेर सोधेको छ। त्यसो भए 30 दिनको पैसा तपाईँको 60 दिनको एकाउन्ट पेबल 500 हो भने तपाईँको 30 दिनको एकाउन्ट पेबल निकाल्नु पर्यो। Account payable for 30 days, 30 दिन त बढी बाँकी चलाएको छ। यो 30 दिन बढी बाँकी चलाएको पैसा चाहिँ कति हो भन्दाखेरि यो 500 तपाईँको 60 दिनको बाँकी हो भने 30 दिनको बाँकी कति हुने रहेछ, 250,000 हुने रहेछ। अब यो 250 रुपियाँ तिर्नको लागि चाहिँ उसले ब्याङ्कबाट कति ऋण खानुपर्छ भनेर सोधेको छ। अब ब्याङ्कबाट कति ऋण खानुपर्छ भनेर सोध्नको लागि त निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि उसले 250 रुपियाँ पाउनको लागि त 250 रुपियाँ ऋण माग गरेर हुँदैन नि त। किन हुँदैन भन्दाखेरि उसले 250 मात्रै ऋण माग गर्यो भने त, ऋण लियो भने त ब्याङ्कमा के गर्छ, ब्याङ्कले तपाईँको ब्याज काट्छ, कम्पन्सेटिङ ब्यालेन्स काट्छ, उसले 250 पाउँदैन। भनेपछि उसले 250 पाउनको लागि चाहिँ ब्याङ्कबाट कतिको ऋण खानु पर्यो भनेर सोधेको छ। त्यसो भए amount of bank loan, amount of bank loan is equals to fund needed divided by 1 minus IR minus CVR। अब उसलाई कति पैसा चाहिएको छ, उसलाई पैसा चाहिएको 250 हो। 250मा 1 माइनस ब्याङ्कले के काट्छ, सुरुमा ब्याज काट्छ, किन डिस्काउन्टेड लोन हो, माइनस सिबिआर कम्पन्सेटिङ ब्यालेन्स पनि काट्छ। यति काटकुट गर्दाखेरि उसले ऋण चाहिँ अब कतिको खानु पर्यो 250 मिलियन पाउनको लागि गरिदिनु त, 250 divided by 1 minus 0.15 minus 0.2 गरिदिनु, कति आउँछ?
384.62।
384.62। भनेपछि उसले 30 दिनको बाँकी तिर्नको लागि, 30 दिनको बाँकी तिर्नको लागि, 30 दिनको बाँकी भनेको 250 रुपियाँ तिर्नको लागि ब्याङ्कबाट 384 रुपियाँको ऋण खानु पर्यो। किन बढी ऋण खानुभयो? ब्याङ्कको कन्डिसनै त्यस्तै थियो, ब्याङ्कले डिस्काउन्टिङ लोन दिन्थ्यो, डिस्काउन्टिङ लोनमा पनि कम्पन्सेटिङ ब्यालेन्स सहितको ऋण दिन्थ्यो, जुन कुरो तपाईँलाई ए नम्बरमा सोधेको थियो। अब बी नम्बरमा Calculate the cost of non free trade credit. अब हामीलाई कस्ट अफ ट्रेड क्रेडिट निकाल भनेको छ, कस्ट अफ ट्रेड क्रेडिट निकाल भनेको छ। नन फ्री ट्रेड क्रेडिट भनेको डिस्काउन्ट नलिएपछिको कस्ट भन्ने बित्तिकै डिस्काउन्ट लिएको छैन भनेर बुझ्नु पर्यो। After becoming a current due, after becoming a current due भनेको चाहिँ नि, करेन्ट ड्यू भनेको उसले बढी एमाउन्टको बाँकी तिरिसक्यो, जुन अघि 60 दिनसम्मको बाँकी थियो नि, उसले त्यो बढी जुन बढी दिनको बाँकी थियो उसले तिरिसक्यो भनेको करेन्ट ड्यू भनेको उसले बढी समयको बाँकी तिरिसक्यो भने, 30 दिनको बाँकी तिरिसक्यो भने अब कति दिनको मात्रै बाँकी छ उसको? 30 दिनको मात्रै बाँकी रहेको छ। And the cost of bank loan, अब हामीलाई कस्ट अफ ब्याङ्क लोन पनि निकाल्नु पर्ने छ। Is it better to use further bank loan to take the cash discount? अब उसले ब्याङ्कले यो क्यास डिस्काउन्ट लिनको लागि ब्याङ्क लोन युज गर्ने कि युज नगर्ने भनेर सोधेको छ बी नम्बरमा। सुरुमा हामीले के निकाल्नु भन्दाखेरि सुरुमा हामीलाई के निकाल्नु? कस्ट अफ ट्रेड क्रेडिट निकाल्नु पर्नेछ बी नम्बरमा। सुरुमा कस्ट अफ ट्रेड क्रेडिट निकालौँ अनि अझै मलाई बुझाउन सजिलो हुन्छ। कस्ट अफ ट्रेड क्रेडिट, अब कस्ट मात्रै ट्रेड क्रेडिटको त हामीले दुईवटा कस्ट पढेको छौँ नि त। एउटा भनेको तपाईँको एनुअल पर्सेन्टेज कस्ट एपिसी भनेको छौँ, अर्को भनेको तपाईँले इफेक्टिभ कस्ट भनेको छ, इफेक्टिभ एनुअल कस्ट इएसी पढेका छौँ। अब हामीलाई कस्ट मात्रै कुरा गऱ्यो भने जुन कस्ट निकालिदिँदा पनि हुन्छ। हामीलाई सजिलो भनेको अब एपिसी हुन्छ, एपिसी निकाल्छौँ, एपिसी निकालिदिउँ हामी। APC is equals to formula के हो? DR divided by 100 minus DR into days in a year, days in a year divided by CP minus DP हो। डिस्काउन्ट रेट भनेको 1%, 100 minus 1 into days in a year। अब क्वेसनले केही भनेको छैन भने तपाईँले म 360 राख्छु भन्न पनि पाउनुहुन्छ, 365 राख्छु भन्न पनि पाउनुहुन्छ। एन्सर अलिकति तलमाथि हुन्छ, त्यसले कुनै इफेक्ट पार्दैन। 365 राख्दा पनि भयो, होइन म त 360 नै राख्छु भनेर गर्दा पनि पाइन्छ। डेज इन अ इयर भनेको मैले 365 हालिदिएँ। अब क्रेडिट पिरियड भनेको चाहिँ कति राख्ने त यहाँनिर भन्दाखेरि क्रेडिट पिरियड उसले करेन्ट ड्यू भइसक्यो भनेपछि अगाडिको बाँकी तिरिसक्यो भनेपछि यहाँनिर कति राख्नु पर्यो? क्रेडिट पिरियड 30, उसले त 30 दिनको मात्रै बाँकी तिर्न बाँकी छ, माइनस डिस्काउन्ट पिरियड डिपी भनेको कति छ हाम्रो 10 छ, इन्टु 100 त छँदैछ पर्सेन्टेजमा निकाल्नको लागि। गरिदिनु कति आउँछ, कति आउँछ यो? 1 divided by 99 into 365 भागा 20। कसैले क्यालकुलेटर छ भने
18.43 percentage.
18.43
43।
percent। Trade क्रेडिटको कस्ट यति आयो। अब हामीलाई ब्याङ्क लोनको पनि कस्ट अफ ब्याङ्क लोन पनि निकाल भनेको छ नि त। ट्रेड क्रेडिटको एपिसी निकालेपछि ब्याङ्क लोनको पनि हामीले एपिसी निकाल्छौँ। एपिसी अफ ब्याङ्क लोन, यो डिस्काउन्टेड लोनको एपिसी निकाल्ने फर्मुला के भनेर पढेको छौँ? IR divided by 1 minus IR minus CVR। अब तपाईँलाई यहाँनिर ऋण चाहिँ यति समयको लागि 6 महिनाको लागि 3 महिनाको लागि चलाएको हो भनेर क्वेसनले भनेको छ, भनेको छैन भने हामी के एज्युम गर्छौँ? ऋण चाहिँ एक वर्षकै लागि चलाएको हो, एक वर्षकै लागि चलाएको हो भने तलपट्टि आइआरै राख्छौँ। यदि 6 महिनाको लागि 3 महिनाको लागि चलाएको थियो भने तलपट्टि आइआरमा हामी के गर्थ्यौँ? जति महिनाको लागि चलाएको छ त्यसको मात्रै इन्ट्रेस्ट रेट राख्थ्यौँ। ब्याज भनेको हामीलाई क्वेसनले कति दिएको छ ब्याङ्क लोनको ब्याज भन्दाखेरि 15%, 0.15 divided by 1 minus 0.15 minus compensating balance भनेको 0.2 गरिदिनु कति आउँछ यो?
23.08।
23.08%। अब क्वेसनले भनेको चाहिँ नि तपाईँले ब्याङ्कबाट ऋण खाएर बाँकी तिर्न फाइदाजनक छ कि छैन भनेर सोधेको छ क्या। It is better to use further bank loan to take the cash discount. तपाईँले पैसा छिटैसम्म ब्याङ्कबाट ऋण खाएर छिटै 10 दिनमै पैसा तिरेर डिस्काउन्ट लिन फाइदा छ कि छैन भनेर सोधेको छ। अब छ कि छैन भन्नको लागि हामीले कस्ट हेर्नु पर्यो। ब्याङ्कबाट ऋण खाँदा तपाईँलाई 23% खर्च लाग्छ। तपाईँले ब्याङ्कबाट ऋण खाँदा 23% खर्च लाग्छ। तपाईँले डिस्काउन्ट पाउँदाखेरि 1% डिस्काउन्ट पाउनुहुन्छ अथवा तपाईँको ट्रेड क्रेडिटको कस्ट 18% छ। अब भनेपछि तपाईँले महँगो ठाउँबाट पैसा ल्याएर, महँगो ब्याज पर्ने ठाउँबाट पैसा ल्याएर सस्तो ब्याज पर्ने ठाउँको पैसा त तिर्नुहुन्न होला। जहिले पनि हामीले फाइदा लिनको लागि त सस्तो भएको ब्याज भएको ठाउँबाट लगेर महँगो भएको ठाउँको पैसा तिर्नुपर्ने हुन्छ। जहाँ सस्तोमा पाइन्छ त्यहाँबाट लिने, अनि महँगो ठाउँमा हाम्रो ऋण कहाँ कहाँ छ त्यहाँ लगेर तिर्ने हो। अब यहाँनिर हामीलाई ब्याङ्कबाट ऋण खाएर यो उधारो तिर्न फाइदाजनक देखियो, डिस्काउन्ट दिन फाइदाजनक देखियो, देखिएन। किन? ब्याङ्कबाट ऋण खाने हो भने हामीलाई ब्याज 23% पर्छ। अब ट्रेड क्रेडिटको कस्ट कति मात्रै छ? 18% मात्रै छ। त्यसो भए बढी महँगो ठाउँबाट ल्याएर सस्तो ठाउँको पैसा किन तिर्ने? नतिर्ने नि। डिस्काउन्ट किन लिने? बरु डिस्काउन्ट नलिने, डिस्काउन्ट नलिने। डिस्काउन्ट नलिँदाखेरि हामीले यत्रो ब्याङ्कबाट पर्ने यत्रो ब्याज बोक्नै परेन, ब्याङ्कको पैसा चलाउनै परेन, त्यही कुरा लेखिदिने हो। It is better to use further bank loan to take discount. Discount लाउनको लागि ब्याङ्क लोन, ब्याङ्कको ऋण युज गर्न फाइदाजनक देखियो भनेर सोधेको छ। No, no, cost of bank loan is higher as compared to cost of trade credit, so it is not preferable to take bank loan. Bank ऋण, ब्याङ्कबाट ऋण खाएर डिस्काउन्ट लिनको लागि यो प्रिफरेबल फाइदाजनक देखिएन भनेर लेखिदिनु न, मिलाएर राख्ने क्लासमा। अब 15 नम्बर छ, 15 नम्बर क्वेसन, क्वेसन आदि आएछ। कसैले क्वेसन पुरै पठाइदिन सक्नुहुन्छ? क्वेसन त यो त आदि मात्रै आएछ। यो तपाईँको क्वेसन नम्बर 15 अथवा छोडिदिनु, क्वेसन नम्बर 15 हाम्रो लागि खासै इम्पोर्टेन्ट पनि छैन। पछि क्वेसन ब्याङ्कमा कतै देखेछ भने म गरिदिन्छु। यो एकदमै सजिलो पनि हिसाब छ। अहिलेको लागि क्वेसन पनि आएन छ, खासै इम्पोर्टेन्ट पनि छैन यो तपाईँलाई। पछि कहीँ क्वेसन ब्याङ्कमा भेटिएछ भने गरौँला अथवा भोलिको क्लासमा। अब यहाँ क्वेसन आदि आएछ, अब आरामले जान सकिहालिन्छ। अथवा कसैले पठाइदिनु भयो भने अहिले गर्दा पनि ठिकै छ, होइन भने तपाईँको भ्याइँदैन पनि अहिलेको लागि। यसलाई 15-20 मिनट लागिहाल्छ, तपाईँको इन्भेस्टमेन्ट लिने क्लास हुन्छ। यसलाई म पछि नै गराइदिन्छु। भोलिदेखि लगभग म नयाँ लेसन थालिदिन्छु। र तपाईँको क्वेसन ब्याङ्कको क्वेसनहरू चाहिँ के सम्झिनु भन्दाखेरि क्वेसन ब्याङ्कको क्वेसनहरू चाहिँ हामी पहिले बुकको कोर्स सक्छौँ अनि क्वेसन ब्याङ्कपट्टि लाग्छौँ है। बुकको क्वेसन सक्छौँ अनि क्वेसन ब्याङ्क पछि फेरि रिभिजन क्वेसन ब्याङ्कमा अगाडि पढेको च्याप्टरहरू क्वेसन ब्याङ्कबाट गर्दै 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 आउँछौँ। अब पुरा जो जो ब्याक हुनुहुन्छ ब्याकहरूको लागि चाहिँ अब एउटा च्याप्टर मात्रै बाँकी छ कर्पोरेटमा पढ्न लागि, त्यो भनेको इन्टरनेसनल कर्पोरेट फाइनेन्स हो। त्यही च्याप्टर मात्रै बाँकी छ, अरू च्याप्टरहरू लगभग हामीले भ्याइसकियो। सोध्नु केही छ भने सोधिदिनु, होइन भने।